नमस्कार, म एमराज जोशी। आज तपाईहरुसँग मनका कुरा युट्युब च्यानलबाट एउटा कथा सेयर गर्दैछु। कथाकार निरञ्जन ढकालले लेखेर पठाउनु भएको पराई शीर्षकको यो कथा वाचन गर्दैछु। तपाईहरुलाई कथा मन पर्यो भने सेयर गरिदिनुहोला र मनका कुरा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। कथाकार निरञ्जन ढकालको पराई शीर्षकको यो कथा यसरी सुरु गर्छु, भाग 1बाट। ऊ आज फेरि रिसाई, तिमी जहिले चुरोट तान्छौ मसँग बस्दा पनि मलाई नराम्रो लाग्छ। म हातले समाइरहेको चुरोटको ठुटालाई एस्ट्रेमा नजिक लगेर चोरी औँलाले हिर्काएर खरानी झार्दै बोलेँ, पराईको लागि यति धेरै चिन्ता किन? उसले आफ्नो मुहारभरि निराश भरेर बोली, तिमीले मलाई पराई सोच्यौ होला काली, मैले होइन। उसको जवाब तीर बनेर छिर्यो मेरो मनमा। चसक्क मन चस्कियो। केही नबोली बसेँ। मेरो हातको औँलाको क्वापोमा बसेर जलिरहेको चुरोटको सर्को ताने अनि फेरि धुवालाई मुखदेखि बाहिरको दुनियाँमा आजाद गरिदिएँ। आँखा अगाडि उडिरहेको धुवाँ देखाउँदै भने, हेर त यो धुवाँ, यो त मनभित्र पसेर बाहिर निस्किन्छ, तर तिमी मुटुमा बस्यौ कहिले ननिस्किने गरी घाउ बनेर। उसले आफ्नो न्यानो हातले मेरो हातमा स्पर्श गर्दै बोली, छोडिदेऊ न यो चुरोट मेरो लागि। मैले आफ्नो आँखाको आँखी भौँ उठाउँदै बोलेँ, तिम्रो लागि? उसले आफ्नो शिर निहुराएर बोली, मेरो लागि काले। मनभरिको जवाफ आयो, सबै पोखिदिएँ। हिजो तिमीले मलाई एक्लै पारेर जाँदा जब एक्लै रुमलिँदै थिएँ, जब एक्लै रुँदै थिएँ, तब मलाई साथ दिएर बनेको साथी हो यो चुरोट। तिमीलाई त आफ्नो बनाउन सकिनँ, अब यसलाई कसरी छोडौँ? उसले आफ्नो अगाडि भएको लस्यको चुस्की लिँदै बोली, मेरो लागि नभए पनि आफ्नो लागि त छोडिदेऊ। मैले आफ्नो स्वर मलिनो बनाएँ, बोलेँ, काली, आजकल धुवासँग धेरै नजिकिएको छु, सायद चाँडै नै धुवा हुन्छु होला। यो सब सुनेर उसले मलाई नराम्रोसँग चिमोटी अनि बोल्न लागि, मेरो कारण भयो है यो सब, म कस्ती अभागी छु। मसँग उसलाई जवाब दिनको निम्ति कुनै शब्द थिएन, उसलाई सान्त्वना दिन कुनै शब्द माला पनि भएन। म धुवासँग एकोहोरो रमाइरहेँ, ऊ म अनि मैले उडाएको धुवासँग रोमल्लिरहेँ। अचानक उतिर हेर्दै सोधेँ, सुनाउन के छ तिम्रो बुढाको खबर? उसले आफ्नो माझी औँलाले लगाएको सुनको औँठी घुमाउँदै बोली, उसको कुरा नगर न प्लिज। मैले उसको आग्रह पूर्ण रूपले नकार्दै बोलेँ, उसले धेरै माया गर्छ कि मैले? उसले आफ्नो मुहार अचानक कालो बनाई र बोली, म त खेलौना भएँ, जिन्दगीले खेल्नु खेल्यो मसँग, माया गर्ने मान्छे गुमाएँ, उसले त केवल प्रयोग गर्छ, म उसको प्रेमिका होइन, केवल श्रीमती भएकी छु। मैले फेरि अर्को प्रश्न थपिदिएँ, तिम्रो बुढो नेपालमै हुँदासम्म त आएनौ मलाई भेट्न, सम्झेनौ कहिले पनि, तर आज किन सम्झेको, किन भेट्न आएको? उसले आफ्नो मुहार निहोराएर बोली, यो मन तिमीसँग कहिले पनि टाढिएन, सकेको भए भेट्दैन थिएँ, भुलिदिन्थेँ तिमीलाई अतीत सम्झेर। सकिनँ मैले, सकिनँ काले, आफूलाई सम्हाल्नै सकिनँ अनि आएको तिमीलाई भेट्न। यो माया मारेर कहाँ मर्दो रहेछ र, बरु आफै मरौँला। म केही बोल्न सकिनँ। मायाले नै आज मलाई उसको नजिक लिएर आएको थियो। अब ऊ मेरी काली थिएन, ऊ कोही अरूको भइसकेकी थिए, ऊ कोही अरूको नासो थिए। म लामो सुस्केर फेर्दै आफ्नो भाग्यलाई धिक्कार्दै उसलाई निहाल्न मात्र सक्थेँ। उसलाई आफ्नो बनाउन पनि सक्दैन थिएँ। ऊ त मलाई त्यागेर कोही अरूको भइसकेकी थिए। यी सबै कुरा सोचिरहँदासम्म उसले आफ्नो टाउको मेरो काँधमा ढलाइसकी। तर आज मेरो हातले उसलाई आफ्नो अङ्गालोमा बाँध्ने हिम्मत गरेन। तर आज मेरो हातले उसलाई आफ्नो अङ्गालोमा बाँध्ने हिम्मत गरेन। पहिले पहिले मेरो हातहरूले उसलाई मेरो अङ्गालोमा बाँधिदिन्थ्यो, तर आज डराएर मेरा हातहरू सायद ऊ पराईसँग गएर पराई भएकीले गर्दा होला। आखिर यो थाकेको मन धुवासँगै रमाइरह्यो। उसको शिर मेरो काँधमा सिरानी बनाएर ढल्किरह्यो। धेरै पछिको त्यो स्पर्श मलाई मन परेको थिएन। कुनै दिन उसलाई छुने बहाना म आफै खोज्थेँ, तर आज मलाई नै यो सब मन परेको थिएन। सायद यतिका दिनसम्म मेरो मनले उसलाई अर्कैको निम्ति सुम्पिसकेको छ। त्यहाँ ठूलो भिड थियो। मेरो अगाडि बसेर कफीले मलाई जिस्काउँदै थियो। हातमा जलिरहेको चुरोट पनि धुवा बनेर सकिएछ। हात हल्लाउँदै वेटरलाई बोलाएँ अनि अर्को चुरोट ल्याउन अनुरोध गरेँ र कफीको चुस्कीमा आफूलाई डुबाउन लागेँ। आजकल यस्तै भएको छ जिन्दगी, अक्सर चुरोटको धुवामा उडिरहन्छ अनि कफीको हरेक चुस्कीमा डुबिरहन्छ। मेरो आत्मीय मित्र बनेको छ चुरोट र कफी। वेटरले चुरोट लिएर आयो, टेबलमा राखिदियो। मैले आफ्नो दाहिने हात अगाडि बढाएँ, चुरोट समाउन खोजेँ, तर मेरो हातले त्यो चुरोट छुनुभन्दा पहिले नै उसको हातले समाइसकेको थियो। उसले त्यो चुरोट भुइँमा फालिदिए। म हेरिरहेँ, मलाई झनक्क रिस उठ्यो। मैले आँखा तरेर हेरेँ। सायद उसले मेरो रिस मेरो अनुहारमा आएको देखिसकेकी थिए। ऊ केही डराए जस्तो गरी र बोली, बिन्ती, मसँग हुँदा त नखाऊ। मैले उसलाई रिसाएकै भावमा भने, मेरो मतलब नगर अब। म मरे नि बाँचे नि के? मलाई तिमीले हिजै मारिसकेकी छौ। आज चुरोटबाट जोगाएर झुटो मायाले चोख्याउन नखोज। उसले बोली, मेरो माया झुटो थिएन। मेरो रिस झन थपियो। मैले आफ्नो गोजीबाट मोबाइल निकालेँ र म्यासेज खोलेँ। मैले उसको अन्तिम म्यासेज निकालेर उसको हातमा मोबाइल थमाइदिएँ, ल पढ भनेर। उसको म्यासेज थियो, जिन्दगीको लामो यात्रा हो काले, माया तिमीलाई धेरै गर्छु, जति म मेरो आमा बुवालाई गर्छु त्यति तिमीलाई पनि गर्छु। तिमीलाई पाउन मैले सारा संसार गुमाउनु पर्छ। म कसरी त्यागौँ मेरो परिवारलाई? म कसरी लत्याउँ मेरो परिवारको माया, सपना अनि चाहना? म कुनै एउटा केटाको लागि सारा रहर, सहर, सपना, परिवार कसरी गुमाउँ? माफ गरिदिनु, म तिम्रो सहरमा सजिन सकिनँ। अब तिम्रो बाटो अलग अनि मेरो बाटो अलग। मलाई फोन अनि म्यासेज गर्ने प्रयास पनि नगर्नु। Good bye. यो म्यासेज पढेर उसले मतिर आफ्नो रसाएको नयन डुलाएर मलिनो स्वरमा भनी, तिमीले कल पनि त गरेनौ न त तिम्रो म्यासेज नै आयो। रिसाइरहेको मुहारमा मैले खिन्नताको हाँसो सजाएर बोलेँ, तिमीले नै भनेको छौ मलाई फोन नगर्नु अनि म्यासेज नगर्नु भनेर, फेरि म कसरी गरौँ? मलाई थाहा छ मैले कसरी सम्हालेको छु यो मन। कुनै दिन तिम्रो दुःखमा पनि दुख्ने यो मन आजकल आफ्नै दुःखमा नदुख्ने बनाएको छु। अब यो मन ढुङ्गा बनाएको छु। मेरो म्यासेज नआउँदा, मेरो कल नआउँदा तिमी खुसी हुन्छौ भने म किन तिमीलाई खुसी किन नदिउँ? उसले भनी, सायद तिमीले फकाउँथ्यौ भने म मान्थेँ होला। तिमीले मलाई आफ्नो बनाउने कुनै प्रयास नै गरेनौ, फेरि म तिम्रो किन बनाऊँ? मेरो आँखामा नुनिलो पानी भरिए, वर्ष नै लागे, तर निकै मेहनत गरेर रोकिदिएँ नयनमै। केही नबोली आफूले लगाएको सर्टको बाहुला पट्टाएर आफ्नो देब्रे हात उतिर अगाडि बढाउँदै देखाएँ अनि गहमा भरिएको आँसुको साथ रुन्चे स्वरमा बोलेँ, यी हेर त, तिम्रो मायाले छोडिदिएको दाग मेरो हातमा। उसको आँखाबाट थोपा थोपा गरेर रफ्तारका साथ आँसु बग्न लागे। उसको मुहार निलो भयो। उसले रुन्चे स्वरमा प्रश्न राखी, पागल, के गरेको यस्तो? मैले आफ्नो आँसु सारा सुकाउँदै बोलेँ, साँच्चै पागल भएको थिएँ म। तिमीलाई फोन गर्न मन लाग्थ्यो, तिमीलाई म्यासेज गर्न मन लाग्थ्यो, तर मलाई तिमीले तिम्रो जिन्दगीदेखि बाहिर फालिदियौ। दिन बित्दै जाँदा झन् झन् गाह्रो हुन थाल्यो। सोचेँ तिमी नै छैनौ भने मलाई जुनी के काम। उसले आफ्नो आँखाभरि भिजाएर बोली, काले, आखिर यति माया किन? मैले निन्याउरो स्वरमा बोलेँ, मूर्ख थिएँ म, जसले मलाई त्यागेर आफ्नो खुसी रोजे। म उसको लागि आफ्नै जिन्दगी दाउमा लगाउँदै थिएँ। मायामा यति अन्धो भएछु कि आफ्नै बुवा आमाको सपनामा माया, मेरो दायित्व अनि जीवनको अर्थ सबै भुलेछु, केवल तिम्रो लागि। आज पछुतो लाग्छ, मेरो जिन्दगीको सबैभन्दा ठुलो गल्ती तिमी रहेछौ। उसले ब्यागबाट रुमाल निकालेर आँसु पुछ्दै भनी, आज आएर म तिम्रो जिन्दगीको गल्ती भएछु है। र मलाई हाँसो लाग्यो। म सम्झन्छु त्यो दिन काली र म छुट्टिसकेका थियौँ। मैले आफूलाई मार्ने प्रयास गरेँ। मैले आफूलाई मार्ने प्रयास गरेर पनि आफूलाई मार्न सकिनँ। म फेसबुक चलाउँदै थिएँ। मेरो साथीको म्यासेज आयो। ऊ त्यति नजिकको साथी थिएन, तर कहीँ कतैबाट उसलाई चिनेको थिएँ। ऊ पनि कालीको बिहे हुँदा धेरै निराश भएको रहेछ। उसले मलाई केही स्क्रिनसट पठाएको थियो। मैले आफ्नो मोबाइलमा मेसेन्जर खोलेँ। त्यो केटासँग गरेको संवाद खोलेँ, उसले पठाएको स्क्रिनसट खोलेँ अनि फेरि कालीको हातमा मोबाइल थमाउँदै भने, ल अब भन काली, तिमीले मलाई गरेको माया चोखो थियो कि झुटो? उसले मेरो मोबाइलको डिस्प्लेतिर आफ्नो नजर डुलाई। अचानक उसको निधार खुम्चियो। उसले चकित रूपमा आफ्नो नजर पुलुक्क उठाएर अनि मेरो अनुहारतिर हेरी। उसले प्रश्न सोधी, चिन्छौ यो मान्छेलाई? मैले फिस्सा हाँस्दै भने, पढ न मेसेज। उसले भने, मलाई याद छ यो मेसेज, तर तिमीले कसरी चिनेको? यति बेला मैले झुटो बोलिदिएँ, अरे यो त मेरो जिग्री हो। सायद ऊ डराई। उसको मुहार रातो भयो। उसले मेरो मोबाइल टेबलमा राखी अनि पानीले भरिएको गिलास उठाएर पानी पिउन लागि। मैले उसलाई सोधेँ, के भयो, ठिक छौ? उसले उत्तर दिए, मैले तिमीसँग कुरा लुकाएँ। मैले फिस्सा हाँस्दै भने, लुकाएको होइन काली, तिमीले त मलाई झुलायौ, मलाई खेलाएर खेल बनाएर खेलिरह्यौ, मसँग, मेरो सपनासँग, मेरो भावनासँग अनि मेरो मायासँग। उसले आँखाभरि आँसु बोकेरै बोली, माफ गरिदेऊ मलाई, ऊ मेरो एक्स थियो, मैले तिमीलाई भन्न जरुरी थियो, म तिमीलाई गुमाउँछु भनेर डराएर मैले तिमीसँग कुरा लुकाएँ। म फेरि फिस्सा हाँसिदिएँ। टेबलमा रहेको मेरो मोबाइल उठाएँ र अर्को स्क्रिनसट निकालेर देखाएँ, यी हेर त, कहिलेको कुरा रहेछ। उसले मेसेज जुम गरेर हेरी। उसले बोल्दै गरेको हरेक बोली मैले झुट साबित गर्दै गएँ। ऊ आज एक एक गरी गलत नारीको रूपमा प्रमाणित हुँदै थिए। म त्यो मेसेज मैले रिसिभ गरेको दिन नै मरेको थिएँ। म सोच्थेँ कि मेरो कालीले मलाई निकै माया गर्छे, ऊ केवल मेरी हो, उसँग नै मेरो जीवन सफल हुनेछ, सपना साकार हुनेछ। तर मलाई के थाहा, म त उसको माया समय बिताउने खेल बनेको थिएँ। म उसको निम्ति केवल मनोरञ्जनको साधन थिएँ। म जस्तो अर्को केटा पनि शिकार भएछ उसको झुटो प्रेममा। उसले माकुरा बनेर हाम्रोलाई झिङ्गा बनाई आफ्नो माया जालमा अल्झाइरही, मनैदेखि मारिदिई मलाई अनि उसलाई। उसले सत्य बोल्नै पर्ने अवस्था थियो। आजको भेटमा मलाई उसँग धेरै प्रश्नको जवाब जान्नु थियो। आखिर धोका पाउने म थिएँ अनि धोका दिने ऊ थिए। मन दुखेको थियो अनि मेरो मन दुखाउने अरू कोही नभएर मेरी काली थिए। म प्रश्नहरूको सङ्गालो थिएँ अनि ऊ ती प्रश्नहरूको जवाब थिए। मैले प्रश्न सोधेँ, आखिर यो सब किन? ऊ फिस्सा हाँसी, आँखाभरि आँसु टिलपिल थियो। उसलाई बुझ्नै निकै गाह्रो हुँदै थियो। मलाई मेरी काली आज निकै भिन्न भएकी थिए त्यस्तै लाग्दै थियो। उसले मेरो हातमा जलिरहेको चुरोट तानेर आफ्नो ओठको बीच भागमा राखी अनि धुवा तानेर आफ्नो फोक्सोसम्म पुर्याई। म एकहोरो हेरिरहेँ। अघिसम्म मलाई चुरोट नखाऊ भनिरहेकी उसले अहिले आफै चुरोटको धुवा आफ्नो फोक्सोमा पुगाउन लागि। मलाई लाग्यो उसले आज पहिलोचोटि तान्दैछ, तर उसलाई खोकीसम्म लागेन। म एकहोरो टोलाइरहेँ। उसले सरासर केही सर्को तानी, मानौ उसले चुरोट तानेको धेरै भइसक्यो। ऊ बिना कुनै समस्या धुवासँग हराउँदै थिए। मैले यो सब हेर्न सकिनँ। उसको हातदेखि उक्त चुरोट खोसेर एस्ट्रोमा राखिदिएँ र निभाइदिएँ। अनि बल्ल उसले आफ्नो नजर मतिर लगाउँदै आफ्नो कोमल ओठ खोल्न लागि। नडराउ काली, तिम्रो जस्तै मेरो पनि साथी हो यो धुवाँ। पहिलोपल्ट होइन, वर्षौँदेखि धुवाँलाई आफ्नो मनको साथी बनाएकी छु मैले। मेरो मनमा लागेको घाउको औषधि यही धुवा हो। मैले आफ्नो निधार खुम्च्याएर सोधेँ, कस्तो घाउ? उसले रसाइरहेको आँखा पुछ्दै भने, तिम्रो जस्तै मेरो पनि मनको घाउ कहिले निको हुँदैन। आज तिमीलाई जस्तो दुखेको छ, मलाई पनि त्यस्तै दुखेको थियो। म पनि तिमी जस्तै रोएको थिएँ। आजको तिमी र हिजोको म उस्तै छौँ। तिम्रो दिलमा लागेको घाउ र मेरो मनमा लागेको घाउ उस्तै छ। यो मनको घाउ जति पुरानो भयो त्यति गहिरो हुँदो रहेछ काली। ऊ बोलिरही। ऊ आफूलाई प्रकट गर्दै थिए। ऊ धेरै गहिरो भएर जाँदै थिए अनि म गम दिएर उसलाई सुन्दै थिएँ। मानव कुनै बच्चा उसको आमाले सुत्ने बेलामा भनेको कथा सुनिरहेको थियो, एकहोरो भएर टोलाएर ध्यान दिएर, केही खुसी भएर केही डराएर। अचानक म शान्त भएको थिएँ अनि ऊ उग्र भएकी थिए। उसलाई सुनिरहँदा मेरो मनको घाउ पनि चस्किँदै थियो। उसको नयाँ रूप र नयाँ कहानी मेरो सोचभन्दा बिल्कुल फरक थियो। सायद म नजिक भएर पनि उसलाई कहिले चिन्न सकिनँ अनि उसलाई कहिले बुझ्न सकिनँ।
एक नारीलाई बुझ्न निकै गाह्रो हुँदो रहेछ। ऊ मेरो अगाडि सगरमाथाभन्दा कठिन भएर उभिएकी थिए। उसले आफ्नो गुलाबी ओठ कमाउँदै बोली, आज तिमी जसलाई जिग्री भनिरहेछौ ऊ आज मेरो एक्स हो। मैले अन्जान जस्तो बनेर भने, कहिलेको कुरा हो यो? उसले आफ्नो मनको कुरा सारा गाँठो सुस्केर खोल्दै बोली, ऊ मेरो पहिलो प्रेम हो। तिमी आउनुभन्दा धेरै पहिले मेरो जिन्दगीमा उदाएको मायाको सुनौलो किरण हो। ऊ मेरो जिन्दगी हो, राजकुमार थियो। उसका हरेक कुरासँग माया बसेको थियो मेरो। म उसलाई आफूभन्दा धेरै माया गर्थेँ। मैले फेरि प्रश्न थपिदिएँ, अनि मलाई? उसले आफ्नो नजर झुकाएर मलिन स्वरमा बोली, तिमीसँग जति नजिक भए पनि मैले तिमीलाई माया गर्नै सकिनँ। सायद त्यही निष्ठुरी मेरो मनमा बसिरह्यो। हिजो मायाको नाउँ गरेर अनि आज दिलको घाउ बनेर। मसँग शब्दहरू निकै कम थिए अनि प्रश्नहरू एकदमै धेरै। मस्तिष्कका सोचहरू लहराले जेलिएका थिए। म अल्ल मल्ल भएको थिएँ। कुन प्रश्न पहिले सोधौँ अनि कुन प्रश्न पछि। म अलमल थिएँ, कुन घाउ पहिले दुखाउँ अनि कुन घाउ पछि। हिजोको घाउहरू आज कोट्टिँदै थिए अनि फेरि नयाँ नयाँ घाउहरू थपिँदै थिए। कहिलेकाहीँ लाग्छ कि यो मन दुख्नकै लागि मात्र बनेको हो, टुट्नको लागि मात्रै बनेको हो। म सुनिरहन लागेँ अनि ऊ बोलिरहन लागी। मेरो ओठको मुस्कान थियो, तर आज ऊ नयनबाट बग्ने पीडा बनेको छ। कहिलेकाहीँ सोध्छु कि म त्यो भौराको लागि फुल्ने र फुल बनेर फुले चुसिरह्यो। भौराले आफ्नो प्यास नमेटुन्जेल एक बार होइन बार बार भौराले रसपान गरेर सुकायो मलाई, मायाको नाउँ गरेर सुकाइदियो। जब प्यास मेटिन लाग्यो तब ऊ नयाँ स्वादको खोजीमा भौतारियो। यता म ओइलाउन खोज्न थालेँ, म मुर्झाउन थालेँ, तर ओइलाएको फुलको के वास्ता त्यो भौरालाई। ऊ त फक्रिएको फुलसँगै भुल्न लाग्यो। मैले उसकै जवाबमा मिलाएर प्रश्न तिर्स्याएँ, तिमी भौरा भएर मलाई किन फुल बनाएको? उसले आफ्नो अनुहारभरि मौनता अल्झाउन लागे। म उसँग जवाबको आशा गरिरहेँ, तर ऊ टक्क रोकी। म उसलाई निहाल्दै बसेँ जवाबको आशामा। उसका ओठबाट शब्द आएनन्। ती शब्दहरूभन्दा पहिले उसको नयनबाट आँसु खस्यो। यो आँसु साँच्चै कति सस्तो छ, कति सजिलै बहिदिन्छ। यति सस्तो त छ यो आँसु, तर फेरि किन यसैलाई मोतीको उपमा दिइन्छ? खै कहाँ कहिले महँगो भयो यो सस्तो आँसु? म हेर्न कहाँ सक्थेँ र उसकै नयन सामु बसिरहेकी आफ्नै मायाको नयन रसाएको। उसलाई हँसाउन नसके पनि म काँध दिन सक्थेँ उसलाई रुनको निम्ति। उसलाई आफूतर्फ ताने, दाहिने हात उसको काँधमा राखेँ। उसलाई मेरो काँध उसको आँसुले भिजाउने अनुमति दिए। साउनको झरीमा वर्षने वर्षातका थोपा जस्तै बर्सिरहे उसका आँसु मेरो काँधमा। आज भोग्दै थिएँ मायाले दिएको घाउ पनि प्यारो हुँदो रहेछ। त्यसैले त उसका आँसुलाई म मेरो काँध दिएर साथ दिँदै थिएँ। यस्तै हुँदो रहेछ माया। मेरो काँधमा उसको शरीर अडिएसँगै हाम्रो निम्ति समय पनि टक्क अडियो। घडी त आफ्नो रफ्तारमा चलिरह्यो, तर समय रोकियो, उसका शब्दहरू रोकिए, उसका आवाजहरू रोकिए। रोकिएको आवाज रोकिएको समयमा केवल मौनता चलिरह्यो। उसको नयन अनि मेरो काँध भिजिरह्यो। रोकिएको समयमा धड्कनले आफ्नो गति झन बढायो। यो समय यत्तिकै रहिरहोस्, कहिले नरोकियोस्। ऊ मेरो अङ्गालोमा बाँधिएर बसिराखोस् सधैँ सधैँको लागि, मृत्युसम्मको लागि। म यस्तै सोच्थेँ, तर सबै सोचेको कहाँ पुरा हुँदो रहेछ र। सोच्न त उसलाई आफ्नै बनाउँछु भनेर सोच्थेँ कुनै दिन, तर आफ्नै आँखा अगाडि ऊ पराई भएकी थिए। त्यसैले त भनिरहन्छु, सबै सपना कहाँ विपना हुँदा रहेछन् र। ऊ मेरो काँधमा बसेर आफ्नो नयन भिजाउँदै थिए, म उसलाई साथ दिँदै थिएँ। केही समय हामी त्यस्तै अवस्थामा बस्यौँ। हिजो अङ्गालोमा बाँधेर प्रेम साट्ने हामी आज दुःख साट्दै थियौँ। केही बेरपछि उसले आफ्नो शिर मेरो काँधदेखि उठाई अनि टेबलमा भएको गिलासबाट लस्सीको चुस्की लगी अनि वेटरलाई बोलाई, इसाराले बोलाएर उसले वेटरलाई भनी, भाइ एउटा सूर्य। उसको बोली सिद्धिन नपाउँदै मैले बोलेँ, एउटा होइन भाइ, दुईवटा। उसले बोल्न लागि। म कफीको चुस्की लिँदै उसलाई सुन्न लागेँ। मैले पनि उसलाई भुल्न खाएको चुरोट खै के भनौँ, बानी वा लत, जे भए पनि मेरो साथी बनेछ ऊ। मनको दुखाइ केही हदसम्म कम गराउँछ। मैले भने, मलाई किन धोका दिएको? म त माया गर्थेँ तिमीलाई।
तिमीलाई त चोटको दुखाइ कस्तो हुन्थ्यो पनि थाहा थियो। मेरो प्रश्न सकिने बित्तिकै वेटरले चुरोट बोकेर आइपुग्यो, टेबलमा राखेर गयो। उसले आफ्नो देब्रे हातले चुरोट उठाई अनि सल्काई। चुरोटको एउटा सर्को तानेर धुवामा छोडिदिई र बोली, यो हावालाई चुरोट बनाऊ त। मैले रिसाउँदै बोलेँ, ह्या कस्तो पागल पागल जस्तो कुरा गरेको, कसरी बनाउनु यस्तो? ऊ खित्का छोडेर हाँसी। मलाई झनक्क रिस उठ्यो। अनायासै मेरो मुखबाट पागल शब्द गुन्जियो। म उता फर्किएँ। उसले आफ्नो हाँसो रोकेर मतिर हेर्दै बोली, धुवाँ जस्तै गरेर मेरो माया यो मुटुमाबाट निस्किसकेको थियो, कसरी भरौँ त्यो उडेको माया यो मुटुमा? मैले कहिले तिमीलाई माया गरिनँ, तिमीसँग केवल सम्झौता मात्र थियो। उनको त्यो जवाफमा मनको हरेक कुनामा पुग्यो। घाउमा छरिएको नुन थियो त्यो जवाब पनि। घाउ चरक्क चर्कियो, आँखा भिजिहाल्यो। चाहेर पनि रोक्न सकिनँ ती पीडाका सूचकहरूलाई। ऊ फेरि आफै बोली, काले, त्यो भौराले जस्तै मैले पनि तिमीलाई झुटो माया गरेँ। मैले भने, तिमीले त मलाई मारिदियौ काली। मैले आफ्नो छातीमा हात राख्दै बोलेँ, थाहा छ काली, यहाँ भएको मुटुले सधैँ कसलाई माया गर्यो? मैले त बार बार माया गरेछु, आखिर नतिजा काटिनु थियो। म काटिएर टुक्रा टुक्रा भएँ काली। ऊ आफ्नो हातको चुरोटबाट धुवा मनसम्म लाँदै थिए अनि म पीडासँग खेल्दै थिएँ। उसको जवाबको बहावमा सँगै दुखिरहेँ अनि रुझिरहेँ। ऊ अचानक बोल्न लागि, म तिमीसँग मायाको सौदा गर्न थालेँ। तिमीसँगै जीवन बिताउने सपना मैले नि सजाउन लागेँ। तिमीले मलाई मुस्कुराउन सिकायौ, म दुख्दा मलाई साथ दियौ। म खुसी हुन खोज्दै थिएँ तिम्रो साथमा, तर भाग्यले मलाई खुसी मन्जुर दिएन। म तिम्रो प्रेम बगैँचामा रमाउँदै गर्दा फेरि फर्कियो त्यो भँवरा, आँसु झर्दै। म पग्लिएँ उसको आँसुसँग। जसरी पानीमा भिजेको कागज गल्छ त्यसै गल्यो यो मुटु पनि। सायद यो मुटु पनि कागजकै हो, त्यसैले त यति सजिलै टुक्रिन्छ कागज जस्तै, यति छिट्टै गल्छ कागज जस्तै। कसैले मायाको मसीले खुसी लेखिदिन्छ कागज बनाएर अनि फेरि मेटिदिन्छ त्यही कागज खाली बनाएर। ऊ शब्द, चुरोटको धुवा, नयनका निलो पानी, लामो सुस्केरा आफ्नो जीवन र यसका पीडा सारा भोग्दै थिए उसैसँग जसलाई उसले नै दुखाएकी थिए। मैले अर्को प्रश्न प्रहार गरेँ उसलाई, एकैपल्टमा दुईवटा लड्डु? उसले धुवाँ जस्तै फिस्सा हाँसेर बोली, ऊ मेरो जीवनमा फर्कियो। माया गरेको मानिस आखिर नकार्न कसरी सक्थेँ? मेरो हराएको मुस्कान फिरेको थियो। म मेरो मुस्कान अगाल्न तत्पर थिएँ। ऊ मेरो अङ्गालोमा फेरि बेरियो। ऊ ग्लानी भएर आएको थियो। मैले उसलाई फेरि मेरो प्रेममा सुम्पिएँ, फेरि मेरो जीवन सुम्पिएँ। तर म डराउन लागेँ। म त्यति बेला तिमीसँग रिलेसनमा थिएँ अनि ऊ फर्केको थियो। म दोधारमा थिएँ, तिमीलाई अँगालौँ वा उसलाई? तिमीलाई म माया गर्दैन थिएँ, तर उसलाई माया गर्थेँ। मैले सकिनँ आफूलाई सम्हाल्न। म तिमी र ऊ बीच रुमलिरहेँ। मैले ताली पिटेँ जस्तै गर्दै बोलेँ, वा कति रमाइलो है जिन्दगी। यता मसँग खेल्दै उता रमायो। बरु मारिदिएको भए हुन्थ्यो नि छुरा रोपेर। उसले भने, यस्तै भयो जिन्दगी, न कसैलाई मार्न सकेँ न त आफै मर्न सकेँ, न तिम्रो काली बने न उसको बने, म त पराई पो बने। मैले उसको माया मार्न सकिनँ। मिल्थ्यो त म उसलाई पनि मारिदिन्थेँ, तर उसलाई पनि मार्न सकिनँ। यता मेरो मन दुख्दै थियो। टेबलमा बसेर बाँकी रहेको एउटा चुरोटले मलाई निहाल्दै थियो। जलिरहेको मुटु आगो निभाउन मैले चुरोट जलाइदिएँ अनि मुटुभित्र तानिदिएँ धुवाँ मुटुको ओखती। ऊ बोल्न लागि, म एकहोरो सुनिरहन लागेँ। काले, अब मेरो जीवनमा तिमी र ऊ थियौ। म उसलाई माया गर्थेँ, फर्किएको उसलाई फेरि मेरो जीवनबाट अस्ताएको हेर्न सक्दैन थिएँ। तर कोही एकलाई त अस्ताउनु नै थियो मेरो जीवनबाट। मैले मेरो जिन्दगीको साँझमा अस्ताउने सूर्य तिमीलाई बनाउने निधो गरेँ। तिमी मेरो जिन्दगीमा एउटा खेलौना मात्र भयौ। मैले तिम्रो भावनासँग खेलेँ, जसरी त्यस केटाले खेल्यो मेरो भावनासँग। म चुरोटको धुवाँसँगै उसका कुरा मिसाएर ती शब्दहरूलाई मन अनि मस्तिष्कसम्म पुर्याउँदै थिएँ। यो मन नदुखेको कहाँ छ र? उसका शब्द बिजिरह्यो मेरो कोमल मनमा अनि दुखिरह्यो। हो रहेछ, चोखो माया नगर्नु रहेछ कसैलाई। आखिर मायाको प्राय हाँसो खुसी होइन, केवल रोदन अनि पीडा रहेछ।
त्यसैले त रुवाउँछ मायाले सबैलाई, तिमीलाई अनि मलाई। कसैको कठपुतली भएको थाहा नपाउँदा कहाँ खुसी मिल्दो रहेछ र? केवल चोट मात्र लाग्दो रहेछ। मन नभरुन्जेल नचाउँछन् अनि फ्याँकिदिन्छन् कहीँ कतै कुनै भाँडोमा कचरा बनाएर। मेरो कालीले पनि मलाई फ्याँकिदिई त्यही कचेरा बनाएर। म सम्झिन थालेँ हाम्रो माया विलिन हुन लागेको समयका ती भयानक क्षणहरू, उसको व्यवहारमा आएका हरेक परिवर्तन। म मेसेन्जरमा घन्टौँ कुर्थेँ उसको एक रिप्लाईको लागि। रिस उठ्थ्यो अनि बोल्दिन कहिले भनेर अफ जान्थेँ। फेरि केही बेरमा मेरो काले भन्दै मेसेज गर्थ्यो। मन खुब रमाउँथ्यो, खुसी हुन्थ्यो, रिस मर्थ्यो अनि मक्ख पारेर बोल्थ्यो। उसलाई मेरो लागि समय पनि निकाल्न छोडी। हाम्रो भेटघाट पहिलोभन्दा निकै कम हुन थाल्यो। उसले कल गर्न छोडी। म एकहोरो उसलाई कल लगाउन थालेँ। उसले मेरो कल पनि नकार्न थाली। 10 पटक कल गर्दा बल्ल एकपल्ट उठ्थ्यो फोन पनि। म उसको नरम स्वर जहाँ माया मिसिएको हुन्थ्यो त्यही स्वर सुन्न चाहन्थेँ, तर उसको स्वर रुखो भएको थियो। उसको बोली वचन परिवर्तन भएको थियो। यी सबै कुराले मलाई गलाउन लाग्यो। म परेलीका बर्सातका थोपाहरूमा रुझ्न थालेँ। म एकान्तमा हराउन थालेँ। मलाई भिड मन पर्न छोड्यो। मलाई दिन मन पर्न छोड्यो। मैले एकान्त अपनाएँ। आफ्नो साथी ताराहरूलाई बनाउन थालेँ अनि आफूलाई भित्रभित्रै जलाउन थालेँ। मैले बुझेको थिइनँ आखिर मेरी काली यो सब किन गर्दै थिए, आखिर किन टाढा हुँदैछ? ऊ मलाई मारेर मेरो गल्ती के थियो र? मेरा प्रश्नहरू मेरो मस्तिष्कको हरेक कुनामा जवाबको खोजीमा भौतारिन थाले। ती प्रश्नहरू मेरो मस्तिष्कमा कैद रहेका कालीसँग बितेका रमाइला यादहरू एक एक गरेर केलाउन लाग्यो। यता ती यादहरू केलाउँदा मन चसक्क चस्किन्थ्यो अनि बर्सिन्थ्यो नयन अनायासै निष्ठुरीको यादमा। म पूर्ण रूपमा लास त तब भएको थिएँ जब उसको म्यासेज मेरो मोबाइलमा कालो बनेर आयो। लेखिएको थियो, काली तिम्रो हुनै भाग्यले दिएन, माया अधुरै रह्यो, बिहे हुँदैछ, माफ गरिदेऊ ल। म झल्यास्स भएँ त्यो म्यासेज सम्झिँदा। अहिले पनि मेरो नजर अनि गहभरि आवाज निकालेर बर्सिन चाहेँ, तर आफूलाई रोकेँ। सोच्न लागेँ, अरे यो निष्ठुरीको सामु रोएर आफ्नै मजाक किन बनाऊ? माया गर्थे भने रुनु जायज हुन्थ्यो, तर उसले त माया कहिले पनि गरिन। मैले भिजेको परेली देखाएर सोधेँ, हेर त आँसु, यसको पनि माया लागेन है? तिमीलाई यसको पनि माया लागेन? उसले केही बोलिन। आफ्नो हात लिएर मेरो आँखाको साथ छोडेर जाँदै गरेका ती थोपाहरूलाई सुमसुमाउन लागी। ती आँसुहरू मेरो गालामै उभान लागे। मैले यो सब सहन सकिनँ। आफ्नो मुन्टो घुमाएँ। हातमा जलिरहेको चुरोटको एक सर्कोमा सकाएँ र रुन्चे स्वरमा भने, तिमीले बिहे गरेको केटा त्यही हो र? उसले पनि चुरोटको अर्को सर्को तान्दै बोल्दै भनी, होइन। मेरो मुखबाट केवल के शब्द उच्चारण भयो। ऊ मेरो हातमा उसको हात राखेर बोल्न लागि, सायद कर्म साँच्चै हुँदो रहेछ। उसले मलाई धोका दियो। म तिमीसँग नजिकिएँ। ऊ पनि कतै धोका पाएर मसँग नजिकिन फर्कियो। मैले उसलाई अँगालेर तिमीलाई पाखा लगाएँ। ऊ फेरि कुनै फुलसँग रुमलिन थाल्यो। अरू कुनै फुलको बास्नाले उसलाई फेरि तान्यो अनि फेरि ऊ पनि त्यस्तै हरायो अनि म एक्लो भएँ। मसँग न तिमी थियौ न उनी थियो। मैले फेरि सोधेँ, अनि तिम्रो त बिहे हुनेवाला थियो होइन र? मेसेजमा त्यही भनेकी थियौ त? यति भनेर मैले लामो सुस्केरा ताने अनि मेरो मोबाइलमा कैद भएका उनको र मेरो तस्बिर हेर्न लागेँ, जहाँ उनी र मेरो गालालाई आफ्नो ओठले खेलाउँदैछिन्। म हेर्दै गएँ त्यही तस्बिर, ती झुटा खेल सम्झेर वर्षदै अनि भत्कँदै। अनि फेरि उसको जवाब मेरो कानमा गुन्जिन लाग्यो, मेरो विवाह भएन। त्यो त मैले तिमीलाई हटाएर उसँग नजिकिन लागेको बिच्च्याएको जाल मात्र थियो, जहाँ तिमी सजिलै फस्यौ अनि म सजिलै उम्किएँ। मैले मेरो हातमा घाउको खत देखाउँदै भने, हेर त तिम्रो झुटो अनि खेलको करामत। सायद बाँच्दैन थियो होला, मरेको भए हुने थियो काली। बाँचेर तिमी झुटो भएको थाहा पाउँदा आज फेरि बल्झियो त्यो पुरानो घाउ। म मर्थेँ त्यही दिन भने। न त तिमीले सत्य खोल्न पर्थ्यो, न मैले सत्य नै सुन्न पर्थ्यो। त्यो सत्य जुन तितो मात्र छ, मिठो छैन।
त्यो सत्य जसले रुवाउँछ मात्रै। उसले फेरि फिस्सा हाँसेर भने, पागल। मैले पनि शब्दको तीर प्रहार गरेर बोलेँ, पागल यदि साँच्चै हुन्थे भने कति आनन्द हुन्थ्यो। तिमीलाई सजिलै भुल्ने थिएँ, न त धुवा तान्नु पर्थ्यो होला, न त मर्न नै। उसले त्यही मुस्कान कायम गर्दै बोली, त्यो घाउ मैले दिएको हो र मलाई घोच्छौ? मैले पनि कड्किँदै बोलेँ, हातको घाउ त मैले पारेँ, यो मुटुमा कसले घाउ दिएको थाहा छ नि? उसले केही पनि बोलिन। मेरो प्रश्नको जवाब उसको कानसम्म पुग्यो, तर जवाफ आएन। म जवाबको आशामा फेरि आफै बोलेँ, हुन त यो हातको घाउले पनि मलाई दुखायो अनि यो मुटुको घाउले पनि मलाई दुखायो। जति रुनु म रोएँ, जति दुख्नु म दुखेँ। मलाई माया गर्थ्यौ भने त केही आभास गर्थ्यौ होला मेरो दुखाइको, तर तिमीले त माया कहिल्यै पनि गरेनौ, आखिर निष्ठुरी न हौ। उसले लामो सुस्केरा आफ्नो दिगदारितामा मिसाउँदै बोल्न लागि, मलाई थाहा छ कुन घाउ कति दुख्छ, चोट के हो मैले बुझेको छु। देखिने घाउ त निको हुन्छ, तर नदेखिने घाउ कहिले निको नहुने रहेछ। मेरो मनमा कौतूहलता थियो। सोधेँ, तिमीले त बिहे गर्छु भनेकी थियौ, फेरि ऊसँग बिहे भएको होइन रहेछ, के तिम्रो बिहे भएको छैन र? ऊ बोल्न लागि, तिमीलाई थाहा छ त मेरो श्रीमान अमेरिकामा छन्, मैले भनेको होइन र? मैले फेरि कड्किँदै भने, भनेको त हो, तर तिम्रो कुन कुरामा विश्वास गरौँ? जुन कुरामा विश्वास गरेँ त्यो झुटो थियो, जुन कुरा कहिल्यै सोचिनँ त्यो सत्य थियो, तिमी त भ्रम रहेछौ। उसले भने। मलाई उसले फेरि पनि छोडेर गयो। म फेरि विचलित भएँ। यसपटकबाट म पुरै टुटेँ। पहिलोचोटि मलाई साथ दिने तिमीलाई अब मैले सम्झन थालेँ। तिमीले मेरो मुहारमा सजाएको त्यो मुस्कान सम्झिन थालेँ। मलाई आफ्नो गल्तीको आभास हुन थाल्यो। मन भयो फेरि तिम्रो सामु आएर रोउँ, तिम्रो अँगालोमा बाँध्यौँ। मैले उसको मलिन मुहारमा आफ्नो आँखा डुलाउँदै बोलेँ, मायाले गरेका हरेक गल्ती पनि माफ हुन्छ। यहाँ तिमी आउनु थियो मसँग, सधैँ तिमीलाई मेरो न्यानो माया दिन आत्तिरहेको थिएँ, तर खै तिमी आएनौ, धेरै पछि आज आयो। उसले भने, म आउन चाहन्थेँ, तर मैले तिमीलाई गरेका ती हरेक व्यवहार सम्झना आउन थाले। मलाई आफ्नै मनले धिक्कार्न थाल्यो। साँच्चै भनौँ, मलाई आफ्नै मुहार देख्दा घिन लाग्न थाल्यो। सोचेँ, यो क्रूप मन लिएर निश्चल मानिसको अगाडि कसरी जाउँ? म त्यो निश्चल मनमा डुबुल्की मारेर तिम्रो मन पनि दूषित बनाउन असमर्थ रहेँ। म तिम्रो नजरको सामु आफूलाई उभ्याउन सक्दैन थिएँ, त्यसैले तिम्रो समीप आउने चेष्टा गर्न सकिनँ। सधैँ डराएँ यो मन। मैले भने, तिमी आउँथ्यौ भने यो मनमा फेरि फुलमाला लगाएर स्वागत गर्थेँ। अरूको लागि सधैँ ढुङ्गा बनेको यो मन तिम्रो लागि त्यही न्यानो मुटु नै हो, जहाँ तिमी निर्धक्क हाँस्न सक्थ्यौ, निर्धक्क रुन सक्थ्यौ, तर तिमी आएनौ। र पनि म कुरिरहेँ त्यो क्षितिजमा उदाउने घाम र जुनसँग। सधैँ सोच्थेँ, अब त ऊ पराई भइहोला है मेरी काली, यति सोच्थेँ। ऊ निराश थिए अनि निराशै भएर बोली। मैले आफूलाई सम्हाल्दै गएँ। ऊ निराश थिए अनि निराश भइरहे र बोली। मैले आफूलाई सम्हाल्दै गएँ। दुखे पनि नदुखे झैँ गरेँ। म पनि रोएँ एकान्त रातमा कसैको यादसँग झगडा गरेर, आफ्नो गल्तीमा पछुताएर। म पनि त मरेको छु, म पनि त जिउँदो लास हुँ। बाबाले ग्रिन कार्ड होल्डरसँग बिहे गर भन्नुभएको थियो। मैले नकारिनँ, बिहे गरेँ। तयारी हुँदैछ काली, मेरो अमेरिका जाने सायद केही पछि म जान्छु होला। मसँग केही थिएन बोल्नलाई। आखिर अब त ती कुराहरू परिवर्तन गर्न पनि सकिँदैन। मैले सोधेँ, फेरि पनि जान्छौ र मलाई छोडेर? आज मेरो अँगालोमा बाँधिएकी छौ, सधैँ यसरी नै बसन हुन्न? अब फेरि अर्को गल्ती कसरी गरौँ? तिम्रो जिन्दगी बिगारिसकेकी छु, अब फेरि अर्को जिन्दगी कसरी बिगारौँ? म बोलेँ, तिमी आउँदा मेरो जिन्दगी त सप्रिन्छ नि। उसले आफ्नो निधारमा सलबलाइरहेको सिल्की कपाल आफ्नो दाहिने हातले पन्छाई उसको सिउँदोमा लागेको त्यो गाढा रङ्गको सिन्दुर देखाउँदै बोली, तिमी कसैको हातमा आफ्नो मन झिकेर राख त। उसलाई आफ्नो बनाउन सक्दैनौ, तर एक चिम्टी सिन्दुर एक नारीको सिउँदोमा लगाइदेऊ, ऊ तिम्री हुन बाध्य हुन्छ। यो सिन्दुरले मलाई बाँधेको छ काले। यो मेरो समाजमा अनि तिम्रो समाजको नियम हो। म बाँधिनु छ अब उसैसँग जसले मेरो सिउँदोमा उसको नामको सिन्दुरको अधिकार जमाइसकेको छ। अब यो फुल उसकै लागि फुल्नुपर्छ, सके उसको दिल र घरमा फुल्नुपर्छ, नसके उसको घरमा मात्रै भए पनि बोल्नै पर्छ, नत्र यो नारीलाई यो समाजले धेरै उपमा दिन थाल्छ। अब उनै मेरो आफ्नो हो अनि तिमी मेरो पराई। मैले सुस्केरामा आफ्नो पीडा देखाउँदै बोलेँ, मैले तिमीलाई आफ्नो सोचेको थिएँ, तिमी त सधैँ नै पराई पराई रहेछौ। मलाई थाहा छ यो पराईमाथि अब मेरो कुनै अधिकार हुने छैन। आजसम्म तिम्रो आफ्नो बन्ने चाहना थियो, अबको प्रयास पराई बन्ने हुनेछ। उसले आफ्नो शिर निहुराएरै भनी, मिल्छ भने माफी दिनु काले। मैले नयनभरि आँसु लिएर केही नरम हुँदै भने, बाटोमा कुनै दिन भेट्यौ वा देख्यौ भने एउटा मिठो मुस्कान दिनु है, आफ्नो नभए नि पराई सम्झेर। उसले आफ्नो नयन र टाउको इसाराले हसको जवाब दिए। यो सबै कुरा भइरहँदा टेबलमा रहेको कफीको गिलास रित्तिसकेछ। उसले आफ्नो ओठले चुम्दै गरेको लस्सीको गिलास रित्तिएछ। चुरोटहरू पनि हाम्रो भावना मनदेखि बाहिर निकाल्दै गर्दा आफू खरानी भइसकेछ। कुनै एउटा पल फेरि बितिसकेछ। उसको र मेरो त्यस दिन सबै कुरा रित्तिए, सबै कुरा सिद्धिए पनि मैले उसलाई मनभरि भरेर घर फर्किएँ। मैले उसलाई पीडाभरि भरेर घर फर्किएँ। मैले उसलाई आँसु अनि दुखाइ भरि भरेर घर फर्किएँ। उनी नआउने होइन, आज पनि उनी आउँछिन्, सिरी सिरी बतास बनेर आउँछिन्, मायाले मेरो कपाल सुमसुम्याउँछिन्। उनी एकान्तमा सोच बनेर आउँछिन्, पीडा दुःख सबै बनेर आउँछिन्।